अब यो उजुर परेपछि यहाँ आउने स्वाभाविक हो। हामी यो सम्मानका साथ यहाँ चाहिँ विषयवस्तुहरूको का सम्बन्धमा उठेका विषयमा हामी आफ्नो जवाफ दिन आएको हो। यो हुर्मतै लिने किसिमको यो परिस्थिति एउटा यो सभ्यताको हिसाबले पनि संसदीय कुराले पनि त्यति मजाको चाहिँ लागेन। यस्तो विषयवस्तु चाहिँ अत्यन्त महत्त्वपूर्ण हो, तर उठान कताको गयो जस्तो लाग्यो। यसले मैले सुरुमै निवेदन गरेका थिएँ, चुनाव त फेरि अर्को वर्ष पनि हुनुपर्छ। अब 11th आवरमा डिसिजन हुँदाखेरि त्यसैले कसैले गर्दै हुन्थ्यो भने हो। यसो लाग्छ कहिलेकाहीँ त यहाँ काम गर्नभन्दा सजिलो क्रान्ति गर्न छ। र हजुर होइन, अहिले हेर्दाखेरि बोल्न पनि सजिलै छ, आरोप लाउन त सजिलै छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा आजका दिनमा माननीयदेखि दयनीयसम्मका उहाँका विरुद्ध बनाएर विभिन्न किसिमको उजुरीहरू हाल्छन्। आचारका, विचारका, व्यभिचारका, ठगीका, वैदेशिक रोजगारमा पठाउँदाखेरि चाहिँ लुटिएका निवेदनहरू पनि छन्। तर त्यसको प्रारम्भिक अनुसन्धान गरेर अहिले अप्नाइआएको मिक्स्ड इन्भेस्टिगेटिभ सिस्टमले हामीले अहिले सुन्ने र त्यसपछि मात्रै थुन्ने भन्छौँ। पहिला जस्तो च्याप्पै चाहिँ समाति हालेको छैन। त्यो छ स्थिति। किनभने पहिलाको सिस्टम एडभर्सरियल थियो, त्यस कारणले च्याप्पै समात्ने र सुन्ने किन भन्ने प्रिन्सिपलै त्यस्तो। अहिले चाहिँ सुन्ने र थुन्ने छ, किनभने हामीले अलिकति मिक्स्ड सिस्टम पनि अपनायौँ। अब यो यस्तो सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ, त्यो त होइन होला। ती सबै छन्। आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएछ भन्ने पनि थाहा छ। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो। तर त्यो व्यक्ति को थियो भन्नेतर्फ चाहिँ कोही गइएन। हामीलाई थाहा छ, ती त्यसका शङ्काका घेरामा पर्ने मान्छेहरू पनि थाहा छ। तर कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा हामीले त्यो व्यक्ति विरुद्ध कसै विरुद्ध पनि प्रमाणविहीन भएरै पनि त्यत्तिकै बोल्दै चाहिँ हिँड्दैनौँ। त्यति चाहिँ आधारभूत सिद्धान्त हामीले यहाँ मात्रै होइन, विदेशमा गएर पनि सिकेकै छौँ अनुसन्धानका आधारभूत कुराहरू, प्रिन्सिपलका कुराहरू। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलोजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो अब यहाँ प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होला भन्ने लागेको भए यो हामीले किने हो। न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अवगाल खाइराख्नै पर्ने होला त। जे भने पनि हुन्छ उजुरकर्ताले, त्यति हेर्न पर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय।
र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्, ठाउँ ठाउँमा, ठाउँ कुठाउँमा वितरण गरिएकै छन्। अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। हामी योभन्दा प्रमोसन हुनुभन्दा अगाडि चाहिँ हाम्रै विरुद्ध चाहिँ विषवमन गर्दै 6-7 पानाका आलेखहरू, निवेदनहरू, उजुरीहरू, आरोपहरू आयोगहरूमा नपठाएका होइनन्। त्यहाँ पनि को को छ भन्ने पनि थाहा छ। केही हाम्रा सहकर्मी होलान्, केही कम्पिटिटर होलान्, केही जानाजान किसिमले खेदै खन्नुपर्छ भन्ने मान्छे पनि होलान्, त्यो पनि थाहा छ। तर उच्च ओहदामा बसेपछि चाहिँ यति त्यो चाहिँ कालकोट विष के अरे पिएर बस्नुपर्ने भने जस्तो त्यो पनि बेहोर्नु पर्ने चाहिँ हुँदो रहेछ। अब अहिले बिचमा थुप्रै कुराहरू आए। अब निकायहरू स्वायत्त छन्, स्वायत्त निकायहरूले आफूले अनुसन्धान गरेपछि हुन्छ। हाम्रो कहीँ कतै कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरो, मेरा परिवारको, त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु। कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। यो यति त हामी प्रष्ट छौँ, कल डिटेल हाम्रा पनि हेर्नुपर्छ र त्यस्ता मान्छेहरूका पनि कल डिटेल हेरिनुपर्छ, त्यो पनि म निवेदन गर्छु। ती मान्छेहरूको नाम यहाँ किन भनौँ, म अनुसन्धानकर्तालाई भनौँला। निर्वाचन अगाडि चाहिँ बडा मुस्किलको अवस्था थियो सबैलाई, जसरी पनि निर्वाचन भएर एउटा ट्र्याकमा चाहिँ मुलुक गए हुन्थ्यो भन्ने चाहना थियो। त्यसै चाहना अनुरूप हामीले इमान्दारीपूर्वक काम गरे हो। अब त्यसैले मैले भने काम गर्नुभन्दा सहिलो क्रान्ति गर्नु हुन्छ क्या हो, घचाघुचु गर्नु त त्यस्तो सुविधा प्राप्त होस्। त्यतिखेरको परिस्थिति त्यस्तै थियो त त्यतिखेरको परिस्थिति अहिले बिर्सियो नि त, सहकाल लाग्यो। सहकाल लाग्दाखेरि चाहिँ अब अगम्य भयो ती सबै कुराहरू। त्यसकारण त्यतिखेर जसरी पनि चुनाव गराइदियो हुन्थ्यो भन्ने कुरा अहिले परिवर्तित भयो। परिवर्तितको समयमा बिर्सिन सहिलो छ र फेरि पनि आउँछ चुनाव, फेरि पनि आउँछ, फेरि पनि समस्या आउँछ। खरिदका कुराहरू यति धेरै गिजोलिए कि त्यही ठेकदारका बिचमा, त्यही कम्प्युटरको बिचमा, हाम्रै साथीहरूको बिचमा, प्रहरीहरूको बिचमा, यी सबैको बिचबाट यी गिजोल्ने काम भएपछि खरिद गर्नु कि नगर्नु? पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो।